नमस्ते, आज हामी एउटा यस्तो प्रविधिको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो दुनियाँलाई चुपचाप तर निकै द्रुत गतिमा परिवर्तन गरिरहेको छ। यो हो द इन्टरनेट अफ थिंग्स वा छोटकरीमा आईओटी। यसले हाम्रा साधारण वस्तुहरूलाई असाधारण बनाइरहेको छ।
एकछिन कल्पना गरौँ त, बिहान उठ्नुभन्दा अगाडि नै कफी मेकरले कफी तयार पार्न थाल्छ, गाडीले आफै ट्राफिक जाम छलेर नयाँ बाटो खोज्छ र घरले बत्ती निभाउन बिर्सियो भनेर सम्झाउँछ। यो कुनै साइन्स फिक्सन फिल्मको कथा होइन, यो आईओटीले सम्भव बनाएको वास्तविकता हो।
ठिक छ, अब अलिक गहिराईमा जाउँ। आखिर यो इन्टरनेट अफ थिंग्स भनेको के हो त? यसले हाम्रा सामान्य वस्तुहरूलाई कसरी यति धेरै स्मार्ट बनाउँछ?
एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको इन्टरनेटमा जोडिएका हाम्रा दैनिक प्रयोगका सामानहरूको एउटा सञ्जाल हो। यी वस्तुहरूले एक अर्कासँग र हामीसँग पनि कुरा गर्न सक्छन्, जसले गर्दा तिनीहरू स्मार्ट बन्छन्।
र यो प्रविधि हामीले थाहै नपाई दिनहुँ प्रयोग गरिरहेका छौँ। जस्तै नाडीमा लगाउने स्मार्ट वाच, जसले हाम्रो मुटुको धड्कन नाप्छ, वा घरको तापक्रम आफै मिलाउने स्मार्ट थर्मोस्ट्याट। यहाँसम्म कि पसलहरूमा सामानको जानकारी राख्ने आरएफआईडी ट्याग भएका कपडाहरू पनि यसकै उदाहरण हुन्। यो ससाना व्यक्तिगत उपकरणदेखि लिएर पुरै स्मार्ट सहरहरूसम्म फैलिएको छ।
तर यो कुरा खालि सजिलो बनाउने ग्याजेटहरूको मात्र होइन। आईओटीले हामीले काम गर्ने र बाँच्ने तरिकालाई नै जरादेखि परिवर्तन गरिरहेको छ। ल, अब हेरौँ यो किन यति धेरै महत्त्वपूर्ण छ। व्यवसायहरूका लागि त आईओटी साँच्चै नै एउटा गेम चेन्जर हो। यसले प्रक्रियाहरूलाई स्वचालित बनाएर दक्षता बढाउँछ, जस्तै फ्याक्ट्रीको मसिन कहिले मर्मत गर्ने भनेर पहिले नै थाहा पाएर। यसले ठूलो डेटाको आधारमा राम्रो निर्णय लिन मद्दत गर्छ, खर्च घटाउँछ र ग्राहकहरूलाई अझ व्यक्तिगत अनुभव प्रदान गर्दछ।
अनि यसको मुख्य शक्ति यही हो, यो केवल डेटा जम्मा गर्ने कुरा मात्र होइन। यो त त्यो डेटाबाट अर्थपूर्ण जानकारी निकालेर चलाख निर्णयहरू लिने बारेमा हो।
अब पर्दा पछाडि के हुन्छ त्यो हेरौँ। एउटा साधारण वस्तुलाई स्मार्ट बनाउन के के कुराहरू चाहिन्छ होला? यसलाई एउटा खाना बनाउने रेसिपी जस्तै सोच्न सकिन्छ। कुनै पनि आईओटी प्रणालीमा मुख्यतया चारवटा तत्त्वहरू हुन्छन्। पहिलो, सेन्सर, जसले बाहिरको जानकारी सङ्कलन गर्छ। दोस्रो, कनेक्टिभिटी, जसले त्यो जानकारी इन्टरनेट मार्फत पठाउँछ। तेस्रो, क्लाउड, जहाँ यो सबै डेटा जम्मा भएर प्रशोधन हुन्छ। र चौथो, एनालिटिक्स, जसले त्यो डेटाबाट काम लाग्ने जानकारी निकाल्छ।
सैद्धान्तिक कुरा त भयो, अब यसले वास्तविक संसारमा कसरी काम गरिरहेको छ त्यो हेरौँ। आईओटीले विभिन्न प्रमुख उद्योगहरूलाई कसरी रूपान्तरण गर्दैछ त?
स्वास्थ्य सेवामा आईओटी उपकरणहरूले डाक्टरहरूलाई टाढाबाटै बिरामीको स्वास्थ्य निगरानी गर्न मद्दत गरिरहेका छन्। यसले महत्त्वपूर्ण चिकित्सा उपकरणहरू कहाँ छन् भनेर ट्र्याक गर्न र बिरामीहरूले सही समयमा औषधि खाए कि खाएनन् भनेर सुनिश्चित गर्न पनि मद्दत गर्छ।
उत्पादन क्षेत्रमा, जसलाई इन्डस्ट्रियल इन्टरनेट अफ थिंग्स वा आईआईओटी पनि भनिन्छ, सेन्सरहरूले मसिनहरू बिग्रनु अघि नै सम्भावित समस्याहरू पत्ता लगाउँछन्। यसले उत्पादन प्रक्रियालाई सुव्यवस्थित बनाउँछ र ठूलो नोक्सान हुनबाट जोगाउँछ।
कृषिमा पनि यसले क्रान्ति नै ल्याइरहेको छ। सेन्सरहरूले किसानहरूलाई माटोको चिस्यानबारे जानकारी दिन्छन्, जसले गर्दा पानीको सही प्रयोग हुन्छ। यसले पशुहरूको स्वास्थ्य निगरानी गर्न र महँगो कृषि उपकरणहरूको ट्र्याक राख्न पनि मद्दत गर्छ।
यातायात क्षेत्रमा आईओटीले गाडीहरूको इन्धन खपत कम गर्न, डेलिभरीका लागि सबैभन्दा छिटो बाटो पत्ता लगाउन र ढुवानी भइरहेका सामानहरू सुरक्षित छन् कि छैनन् भनी सुनिश्चित गर्न मद्दत गर्दछ।
ल, अब अलिकति भविष्यतिर हेरौँ। यो जोडिएको संसारले अपार सम्भावनाहरू बोकेको छ, तर यसका केही गम्भीर चुनौतीहरू पनि छन्।
यो संख्याबारे एकछिन सोचौँ त, दशौं अर्ब। विज्ञहरूका अनुसार आउँदा केही वर्षहरूमा यति धेरै उपकरणहरू इन्टरनेटमा जोडिनेछन्। यो वृद्धिले हाम्रो जीवनको हरेक पक्षलाई छुनेछ, यो निश्चित छ।
यो जोडिएको भविष्यका दुई पाटा छन्। एकातिर एआई र एज कम्प्युटिङ, जसले डेटालाई छिटो प्रशोधन गर्छ, जस्ता अविश्वसनीय अवसरहरू छन्। अर्कोतिर सुरक्षा, गोपनीयता र यो विशाल डेटाको व्यवस्थापन जस्ता ठूला खतराहरू पनि छन्।
यी चुनौतीहरू एकदमै वास्तविक छन्। ह्याकरहरूबाट कसरी बच्ने, विभिन्न कम्पनीका उपकरणहरूलाई एक अर्कासँग कसरी कुरा गराउने र यति धेरै डेटालाई कसरी सुरक्षित र प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, यी प्रश्नहरूको जवाफ खोज्नु निकै महत्त्वपूर्ण छ।
र अन्त्यमा एउटा प्रश्नमा सोच्दै यो अङ्कलाई बिट मारौँ। जब हाम्रो संसारको हरेक वस्तु अनलाइन हुन्छ र एक अर्कासँग कुरा गरिरहेको हुन्छ, तब अफलाइन हुनु वा डिस्कनेक्टेड हुनुको अर्थ के रहला? यो एउटा विचारणीय प्रश्न हो। यो विश्लेषण सुनिदिनु भएकोमा धन्यवाद।